तपाईँहरूले मनोज गजुरेलदेखि मान्छे कोही देख्नु भएको छैन मेरो लाइफमा।
होइन, मैले यहाँ सुन्नुहोस् एउटा कुरा, त्यहाँबाट तपाईँ
Stop stop stop, no no no. ठिक छ, यो अर्को क्वेसन गरौँ। तपाईँलाई क्वेसनै गर्नै आउँदो रहेछ त्यही यिनै मनोज गजुरेल। मैले तपाईँलाई हेर्नुहोस्, तपाईँको 15 मिनट कट्यो।
सामाजिक सञ्जालमा नि ताली र गाली पनि पाउनुहुन्छ नि, कस्तो हुँदो रहेछ त्यतिखेर त्यो अनुभव भनिदिनुहोस् न, ताली र गालीको अनुभव।
ल भयो, बन्द गर्नु, बन्द गर्नु, बन्द गर्नु। त्यो भइसक्यो, धेरै भइसक्यो, मजा हुन्छ। मलाई पनि त अब मलाई पनि 25-30 वर्षको मान्छेसँग बिहे गर्न मन लाग्छ होला होइन, गरौँ, तर त्यो घरमा अर्की महिला भित्र्याउनु भएन, बाहिर अर्को घर किनेर राख्नु पर्यो। अर्को घर किनेर उनीहरू दुईजना बसे हुन्छ, तर मेरा छोराछोरी भएको घरमा अहिले अर्की महिला भित्र्याउनु भनेको गलत हो, अन्याय हो।
कुनै व्यक्ति अहिलेसम्म भेट्नु भएको छैन हजुरले?
मलाई त्यो
राज गर्ने, मनमा राज गर्ने
मेरो उपयुक्त मलाई त्यस्तो सुइटेबल हुने खालको छ, भेटेको छैन। बालकोटमा घर छ, त्यो घर मेरो छोराको पनि हो, छोरीको पनि हो, मनोजको पनि हो। अब त्यो घरमा मेरा छोराछोरी बसिरहेछन् होइन, त्यही घरमा अर्कै महिला भित्र्याउँदाखेरि अभियसली छोराछोरी यत्रो ठुल्ठुलो भएको छोराछोरीले स्वीकार्दैन, भित्री मनबाट स्वीकार्दैन। आफ्नो आफ्नो कुरा हो, मैले त्यो डिसिजन लिएँ, मेरो कुरा हो नि त। म चाहिँ मेरो छोराछोरीको लागि चाहिँ म मेरो जिन्दगीको खुसी, अब भनौँ न अर्को खुसी अथवा वैवाहिक जीवन चाहिँ म त्याग गर्न सक्छु। जेसुकै हुन, म रिलेसनमा हुँ नहुँ, रिलेसनमा हुँ, दुश्मनीमा हुँ, फ्रेन्डमा हुँ, जेमा हुँ, त्यो तपाईँको चासोको विषय भएन नि। म चाहिँ
होइन नि। नमस्ते दर्शकवृन्द, रिदम अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। साथमा म सम्पदा लिम्बू उपस्थित भएकी छु र आज हाम्रो गेस्ट को हुनुहुन्छ भनेर यहाँले चाहिँ हाम्रो हाइलाइट्स र टाइटलबाट थाहा पाइसक्नु भएको छ। पक्कै पनि एकदमै धेरै नै ब्युटिफुल लेडी भन्न रुचाउँछु उहाँलाई। त्यसै गरेर फेसन डिजाइनर पनि हुनुहुन्छ, एकदमै सफल व्यवसायी हुनुहुन्छ र अर्को छुटाउन नआउने कुरा उहाँ गायिका पनि हुनुहुन्छ। उहाँले योभन्दा अगाडि गीत पनि निकालिसक्नु भएको छ। मिना ढकाल हुनुहुन्छ र उहाँको परिचय नै एकदमै काफी छ। मैले चाहिँ अब मनोज गजुरेलको पूर्व श्रीमती भनेर चाहिँ उहाँको चाहिँ नाममा चाहिँ अर्को ट्याग, हजुर त्यो त जोड्न पर्दैन भनेर मैले त्यो सुरुमा नै भन्न चाहेँ होइन।
त्यस्तो भन्न मिल्दैन, अब जोड्नै हुँदैन भन्न।
तर अब कतिपय पत्र
म तपाईँको कुरालाई मैले यहीँ काटेँ है त।
हजुर
अब मनोज गजुरेलको श्रीमती हुँदै गर्दा तपाईँले मलाई चिन्नु भएको थियो?
हजुर थिएन, त्यही त मैले त्यो चाहिँ भन्नु खोजेको।
चिन्नु भएको थियो? मनोज गजुरेलको श्रीमती हुँदा तपाईँले मिना ढकाललाई चिन्नु होइन?
हजुर हजुर हजुर
मैले भन्न खोजेको तपाईँको क्वेसनको मैले अब यस्तै भयो भने तपाईँको इन्टरभ्यू नै राम्रो हुन्छ होइन। त सामान्य जवाब क्वेसन सवाल जवाब सबैले गरिहाल्छ नि।
ओके ओके
मैले तपाईँलाई अब जानकारी गराउन सोध्न चाहेँ, तपाईँलाई नै म क्वेसन गर्न चाहेँ, तपाईँले मनोज गजुरेलको श्रीमती हुँदा मिना ढकाललाई चिन्नु भएको थियो?
थिएन थिएन थिएन।
अरू आम लोग्ने मान्छे जस्तै नै उसको पनि वाइफ होला भनेर सबैलाई थाहा थियो नि त। त्यही भएर जब मैले डिभोर्स गरेँ, डिभोर्स गरेर मिडियामा आएर चाहिँ इन्टरभ्यू दिन थालिसकेपछि नै मलाई चिन्नु भएको हो नि त।
हजुर हजुर
3 करोड नेपालीहरूले, तपाईँहरूले, मिडियाहरूले, त्योभन्दा अगाडि मलाई मिडियाहरूले नि फलो गर्नुभएको थिएन नि त।
हो
त्यस हिसाबले म मनोज गजुरेलको पूर्व पत्नी मेरो आइडेन्टिटी होइन। त्यो नभने पनि मिना ढकाल मलाई केही अरू मलाई गायिका पनि भन्नु पर्ने, तपाईँले अरू केही पनि भन्नु पर्ने, मलाई जस्ट मिना ढकाल भन्यो भने सबैजना तपाईँको युट्युब हेर्ने सबैजना चिन्नुहुन्छ।
हो, मैले चाहिँ त्यही भनेर त्यही भन्नु खोजेको होइन। हजुर
मनोज गजुरेलको ट्याग झुन्डाइराख्नु आवश्यक छैन मलाई।
हो, मैले त्यही भन्न खोजेको, मेरो आशय पनि त्यो हो कि मैले चाहिँ मनोज गजुरेल सरको ट्याग भिडाउनु चाहिँ त्यो आवश्यक छैन भन्ने कुरा चाहिँ मैले खास स्पष्ट पार्नु खोजेको।
हजुर, छैन छैन छैन,
किनभने फेरि मैले यो कुरा नभनिरहँदाखेरि भरे कतै फेरि पत्रकारले चाहिँ मिना ढकाल घुस खायो कि भन्ने कुरा नआओस् भन्ने त्यो पनि हुनसक्छ होइन।
ऊ पनि एउटा मान्छे हो, म पनि एउटा मान्छे हो।
ल सुरुमै मैले तपाईँलाई स्वागत गर्नुभन्दा अगाडि हाम्रो बस जस्तै भइहाल्यो होइन। ल स्वागत छ तपाईँलाई।
रमाइलो भयो, thank you so much.
ल आजभोलि केमा व्यस्त हुनुहुन्छ?
हामीले अहिले भर्खरै एउटा संस्था दर्ता गरेका छौँ। हाम्रो संस्थाको नाम चाहिँ विशालाक्षी मानव संरक्षण कुटी हो।
हजुर
त्यसमा त्यसको गृह कार्य लगायत अब त्यसमा चाहिँ अब हामी व्यस्त नै छौँ, म र मेरो टिम। अनि अब मेरो अरूहरू कामहरू पनि छँदैछ। अब बुटिकमा टाइम दिन पाएको छुइनँ, फेरि जाडोको बेला धेरै समय पनि हुँदैन होइन, व्यस्त नै छु आजकल चाहिँ म।
हजुर, अब बुटिकमै छौँ आज हामी, तपाईँको बुटिकसम्मै आइपुगेका छौँ इन्टरभ्यूको लागि होइन।
हजुर,
यो बुटिकदेखि चाहिँ मासिक आम्दानी कति लिँदै हुनुहुन्छ भनौँ न?
अब बुटिकको अब त्यस्तो मासिक आम्दानी अनि एज स्यालेरी भन्ने कुरा पर्सनल कुरा हो होइन।
होइन, त्यो फुलफिल कति कुराहरू आफ्नो त्यो फुलफिल हुन्छ कि हुँदैन भन्ने कुराहरू।
अब मतलब अनि अब ठिक छ, त्यो हुन्छ। अब भए पनि नभए पनि अरूले दिने होइन, आफ्नो दुःख सुख आफैसँग राख्नुपर्छ, यस्ता कुराहरू सेयर गरिँदैन। र यो लकडाउन यता चाहिँ अब लसमै छ नि होइन।
हजुर हजुर
चैतदेखि अहिलेसम्म मेरो बुटिक बन्द नै छ।
हो
व्यवसाय त अहिले त सबैको ठप्प छ, मेरो मात्र होइन सबैको धरापमै छ।
हजुर
त्यही भएर हामी अरू व्यवसाय पनि गर्न सोचिरहेछौँ।
ओके। यहाँले अघि आश्रम कुटी भनेर भन्नु पनि खास उद्देश्य के हो त्यो पनि अलिकति भनिदिनुहोस् न।
नामै काफी छ, विशालाक्षी मानव संरक्षण कुटी भनेको चाहिँ, विशालाक्षी भनेको चाहिँ यो दक्षिण भारतमा पूजा गरिने एकजना देवीलाई को नाम रहेछ। मैले ज्योतिषलाई देखाउँदाखेरि उहाँ ज्योतिष चाहिँ एकजना प्राध्यापक हुनुहुन्छ अनि उहाँ चाहिँ इन्डियामै पढेर आउनुभएको रहेछ। उहाँले चाहिँ यो देवीको नामबाट राम्रो हुन्छ भनेर मङ्सिर महिनामा उहाँले त्यो नाम जुराइदिनु भयो। विशालाक्षी भनेको धेरै सबैतिर देख्ने, के भन्छ नि त्यो अन्तर्यामी, सबैतिर देख्ने विशाल आँखा भएकी देवीको नाम विशालाक्षी।
हजुर,
अनि संरक्षण मानव भनेको सम्पूर्ण जस्ता सबै खालका महिला तथा पुरुष। अब यहाँ वृद्धाश्रम छ, बाल आश्रम छ होइन, अब अशक्तहरू सबै खालको आश्रमहरू छ। तर हामी जस्तो एउटा भनौँ न मिडल क्लास ऊ भनिन्छ नि, त्यस्तै खालको हामी जस्तो नै भनौँ न मिडल क्लास, मतलब डिभोर्सी लेडी, डिभोर्सी महिला, अनि डिभोर्स गर्न नसकेका पत्नी पीडित पुरुष होइन। यहाँ त अहिले त पत्नी मात्रै होइन, के अरे पीडित महिला मात्रै होइन, पुरुष पनि पीडित हुन्छन् भनेर आवाज उठ्न थालिसकेको छ नि त। त्यही भएर मैले यहाँ हाम्रो आम नेपाली दाजुभाइहरूलाई मैले आह्वान गर्न चाहेँ, तपाईँहरू पनि पत्नीबाट पीडित हुनुहुन्छ भने हाम्रो संस्थामा तपाईँले न्यायको लागि आउन सक्नुहुन्छ। हामी तपाईँलाई पक्कै पनि न्याय दिलाउनेछौँ। तपाईँलाई कसरी हुन्छ त्यसको उपचार चाहिँ हामी दिने नै छौँ हाम्रो संस्थाबाट। त्यही भएर यो चाहिँ पीडित महिला पुरुष, एकल महिला एकल पुरुष, त्यसलाई चाहिँ आफ्नो खुट्टामा उभिने सिपमूलक तालिम दिएर उहाँहरूलाई घाँस बाँस कपासको व्यवस्था नहुन्जेलसम्म हाम्रो संस्थाले आश्रय दिएर चाहिँ उहाँहरूलाई आफ्नो खुट्टामा उभिने जस्तो। अनि महिलाहरूको डिभोर्स गरिसकेको महिला हुनुहुन्छ, एकदमै केही पनि नभएको हुनुहुन्छ नि, आम्दानी गर्न नसक्ने, बच्चा पाल्न नसक्ने, पढाउन नसक्ने हुनुहुन्छ भने उहाँको एउटा बच्चालाई हामीले जिम्मा लिएर हामीले पढाउने, एकजना आमा एकजना छोरी अथवा आमा छोरा जे हुनुहुन्छ, हामीले त्यसरी चाहिँ संरक्षण गर्ने भएको भएर हाम्रो संस्थाको नाम विशालाक्षी मानव संरक्षण कुटी हो। अब यहाँ त फाउन्डेसन भनेर नाम राखिन्छ, फाउन्डेसन भन्ने बित्तिकै यो त एनजिओ टाइपको भइहाल्यो, मान्छेले पैसा कमाउन होइन त्यसरी चाहिँ खोलिरहेको। तर हाम्रो चाहिँ विशुद्ध सामाजिक कार्य नै हो। हामीले यसले आम्दानीको लागि, फाइदाको लागि होइन, यो चाहिँ एकदमै गैर नाफामुखी, गैर फाइदा भनिन्छ नि, फाइदा नलिने हिसाबले हामीले आफ्नै उसबाट चाहिँ फन्डबाट चाहिँ हामीले सञ्चालन गरेका छौँ। यो चाहिँ भनिहालेँ मैले, एकदमै पीडित महिला पुरुषलाई आश्रय दिने संस्था विशालाक्षी मानव संरक्षण कुटी नेपाल।
दुवैजना। ओके, ल धेरै चाहिँ महान कार्य गर्दै हुनुहुँदो रहेछ, त्यसको लागि चाहिँ मैले तपाईँलाई सुरुमै शुभकामना पनि दिएँ।
Thank you.
र अब पर्सनली कुराकानी गरौँ होइन।
हुन्छ।
अब दिन ढल्किँदैछ, उमेर ढल्किँदैछ, फेरि पनि यति यङ ब्युटिफुल देखिने कारण चाहिँ के छ मिना दिदीको?
त्यो खुसी होइन, एक्लै अब भित्रैदेखि आनन्दित, खुसी, शान्ति, स्वतन्त्र तरिकाले आफ्नो काम गर्न पाएको, कसैको रोकटोक छैन, इन्टरफेयर छैन होइन, कसैको डर, कसले अब अलिकति ढिलो साँझमा काम गरेर ढिलो घर फर्किँदाखेरि कहाँ गइस् भनेर शङ्का गर्ने मान्छे छैन। यहाँ त पुरुषहरू आफू चाहिँ अब ढिलो आउँदाखेरि चाहिँ महिलाहरू आत्तिने हो, मेरो श्रीमान कहाँ गयो भनेर आत्तिने हुन्छ। तर महिलाहरू घरबाट एकछिन कामले नै ढिलो आउँदाखेरि पनि पुरुषहरू चाहिँ शङ्का गर्ने प्रवृत्ति छ। त्यही भएर म स्वतन्त्र रूपमा काम गरिरहेको छु, कसैको दखल अन्दाजी छैन, इन्टरफेयर छैन, अनि आनन्दित छु, खुसी छु, सकारात्मक सोच छु। अनि कतिपय लेडिजहरूलाई चाहिँ मैले मोटिभेट गरिरहेको हुन्छु, काउन्सिलिङ गरिरहेको हुन्छु। त्यस हिसाबले उहाँहरूले मलाई एकदमै धेरै माया गर्नुहुन्छ। त्यही भएको भएर पनि म आफूलाई एकदमै उहाँहरूप्रति आभार व्यक्त गर्दै म आफूलाई एकदमै भाग्यमानी र सफल महिला सम्झिन्छु।
ओके, भनेपछि अब स्वतन्त्रता ह्याप्पिनेस नै हो होइन, यो एउटा सुन्दर देखिनुको राज पनि।
एकदमै एकदमै भित्रको शान्ति, खुसी, सकारात्मक सोच, त्यही भएर नै मान्छे खुलेर हाँस्न सक्छ। अब भित्रबाट मान्छे खुसी छैन भने बाहिर हाँस्न सक्दैन, देखावटी हाँसो त्यो अनटाइडी देखिन्छ कि सुहाउँदैन होइन। त्यो त्यही भएको भएर चाहिँ अब खुसी हुने बित्तिकै भित्रदेखिको खुसी बाहिर आएर चाहिँ अनि मान्छे राम्रो देखिने हो।
ओके, अब तपाईँले चाहिँ बढी पुरुषहरूप्रति आक्रोशित हुने तपाईँको त्यो भावना त होइन नि होइन? अहिले भन्दै हुनुहुन्थ्यो होइन, अहिले चाहिँ तपाईँले अब घरदेखि बाहिर निस्केपछि घरमा कतिखेर आउँछ, अब त्यो डरहरू हुन्छ, अब सोधखोज हुन्छ भनेर भन्नुभयो, त्यो हिसाबले अलिकति पुरुषप्रति चाहिँ आक्रोशित भावना छ कि भन्ने।
होइन, के भने मैले बनाएकै छैन हो नि। आक्रोशित होइन, आक्रोशित किन हुने?
हजुर
त्यो त जे कुरा हो त्यही भनेको नि, मैले मात्रै होइन, आम नेपाली महिला दिदीबहिनीहरूले भोगेको कुरा हो। यसलाई आक्रोश भन्न मिल्दैन, जे हो त्यही कुरा बोलेको, यो आक्रोश हुने कुरै छैन नि।
हजुर, अब अलिकति फिल्म लाइनको पनि कुरा गरौँ होइन। भर्खरै नायिका श्वेता खड्काको पनि विवाह भयो, अनि त्यस्तै गरी हाम्रो पब्लिक स्पिकर रमेश प्रसाईले पनि विवाह गर्नुभयो होइन। उहाँहरूको विवाहको सम्बन्धमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? धेरैले आफ्नो विचारहरू व्यक्त गरेका छन्।
अरूको विवाहको बारेमा बोल्ने मलाई कुनै पनि अधिकार छैन। म अरूको कुरा बोल्न रुचाउँदिनँ। मैले आजसम्म कसैको पर्सनल कुरा बोलेको छुइनँ। अघि तपाईँले मनोज गजुरेलको नाम जोड्नुभयो, मैले इभन मनोज गजुरेल जति म पीडित भए पनि मैले आफ्नै कुरा मात्रै गरेँ। मनोज गजुरेलका पर्सनल इस्युहरू मैले कसैका अफेयरका कुरा, कसैको सेकेन्ड म्यारिज, थर्ड म्यारिज, कसैका बाहिर चाहिँ रिलेसनसिपका कुरा, को लिभिङ टुगेदरमा बस्छु, मैले कहिले पनि बोलेको छैन। पर्सनल कुरा म बोल्न चाहन्न। अब बिहा गर्नेहरूलाई एकदमै धेरै शुभकामना, उहाँहरूको जिन्दगी सफल रहोस्, त्यति नै हो।
हजुर, अब जस्तै रमेश प्रसाईले पनि जुन तरिकाले विवाह गर्नुभयो होइन, उहाँ एउटा पब्लिक स्पिकर, धेरै नै राम्रो ट्यालेन्ट मान्छे हुनुहुन्छ होइन, उहाँले विवाह गर्नुभएको छ। उहाँ जस्तै एकजना दृष्टिविहीनसँग उहाँ पनि एकदमै राम्रो ट्यालेन्ट हुनुहुन्छ होइन। उहाँको त्यो दुईजनाको विवाहले चाहिँ समाजलाई अलिकति परिवर्तन गरिदियो भन्ने खालको त्यो पोजिटिभ वेबाट त्यसरी भन्न सकिन्छ नि होइन?
सकिँदैन। कसरी परिवर्तन भयो? के परिवर्तन भएको छ?
ठ्याक्कै ठ्याक्कै होइन।
कसरी के परिवर्तन भयो? महिला र पुरुषले बिहा गर्नुपर्ने गर्नुभयो, उहाँहरू दृष्टिविहीन हुनुहुन्छ, बिहे गर्नुभयो, ठुलो कुरै भएन नि।
हजुर
किन दृष्टिविहीनले अनि बोल्न नसक्ने, देख्न नसक्नेले, कान सुन्न नसक्नेले, अनि हात खुट्टा अलिकति कमजोर हुने नहुनेले बिहे गर्न हुँदैन भन्ने होइन। त्यो सबैले गरिरहेको छ। यो ठुलो इस्यु केही पनि होइन, केही समाज परिवर्तन यहाँ भएकै छैन। कि त के अरे दृष्टिविहीनलाई चाहिँ दृष्टि भएको मान्छेले अपनाएर बिहे गरेको भए केही चाहिँ फरक भयो भन्न सकिन्छ।
हजुर
यो समाज केही पनि महिलाले पुरुषसँगै के अरे महिला पुरुषकै बिहा हुने हो भइहाल्छ, त्यो प्राकृतिक कुरा नै हो। यसमा मलाई सामाजिक समाज परिवर्तन केही पनि लाग्दैन। कहाँ कसरी भयो भन्नुहोस् मलाई, कसरी समाज परिवर्तन भयो?
हजुर, कस्तो भयो अरे अब ठ्याक्कै अर्को दृष्टिविहीन एकजना महिलालाई होइन, अब चाहिँ रमेश प्रसाईले चाहिँ अपनायो भन्ने खालको कुराहरू आउँछ नि त यसमा।
अनि आइहाल्छ नि त। अनि उहाँ स्वयं आफू चाहिँ दृष्टिविहीन हुने बित्तिकै अनि उहाँले चाहिँ नअपनाउनु भन्ने हुन्छ?
ओके, भनेपछि यो बराबर भयो भनेर भन्नुहुन्छ होइन?
रमेशजी म त खासै फलो चाहिँ गरेको छुइनँ है।
हजुर,
रमेशजी भन्दा उहाँ जो लेडिज हुनुहुन्छ उहाँले त आश्रम चलाएर बस्नुभएको छ अरे होइन, उहाँभन्दा त उहाँ स्ट्रङ हुनुहुन्छ नि।
ओके,
रमेशजी त बोल्ने मात्रै हो नि होइन, बोल्ने मात्रै हो नि। उहाँले त काम गरिराख्नु भएको छ नि। त्यो स्पिकरले भन्दा पनि उहाँले त लेडिज स्वयं काम गरिराख्नु र अनि रमेशजी पुरुष हुँदैमा चाहिँ उसलाई अपनायो भन्न मिलेन। उहाँ के अरे नाम उहाँको जोसँग बिहे गर्नुभयो उहाँले चाहिँ रमेशजीलाई अपनाएको हो, यसरी लिनुपर्छ है।
त्यो तरिकाले लिनु पर्यो।
त्यो लिने हो नि त, लेडिजले अपनाएको हो उहाँलाई है।
ओके ओके, ठिक छ। हजुर
उहाँ त आफ्नो खुट्टामा उभिसक्नु भएको छ। तपाईँले भनिसक्नु, मैले खासै रमेशजीको उहाँहरूको मलाई बारेमा केही पनि थाहा छैन है।
हजुर
अब त्यो कसले कसलाई सपोर्ट गरेर के बोल्छ मलाई मतलबको कुरा पनि भएन। म यसरी युट्युबहरू चाहिँ म चाहिँ त्यो गर्ने फलो गर्ने गर्दिनँ। मैले नाम त अब पब्लिक उसमा आइसकेपछि सुनिन्छ, तर यहाँ चाहिँ मैले चाहिँ महिलाले चाहिँ उहाँलाई अपनाएर एकदमै राम्रो काम राम्रो गर्नुभएको भन्ने चाहिँ म चाहिँ यसमा चाहिँ लेडिजकै पक्षमा छु।
हजुर, अब नायिका श्वेता खड्काको विवाहलाई लिएर कतिपयले चाहिँ अलिकति उहाँलाई अलिकति नराम्रो के के अभिव्यक्तिहरू पनि दिएका छन् होइन। जस्तै अब उहाँले चाहिँ अब के कसै कसैले सामाजिक सञ्जालमा दिएको पाइन्छ, कतिले भनेका छन् कि अब श्रीकृष्णको जुन टाइममा चाहिँ उहाँले त्यस पछाडि उहाँको मृत्यु पछाडि चाहिँ म कहिले पनि विवाह गर्दिनँ भन्ने अभिव्यक्ति दिनुभएको थियो भनेर भन्नुभयो नि त, तर अहिले त उहाँले विवाह गर्नुभयो भनेर त्यसरी चाहिँ उहाँलाई त्यस्तो खालको अभिव्यक्ति दिन मिल्छ?
कसले त्यो नराम्रो अभिव्यक्ति?
के भन्नुहुन्छ यो विषयमा चाहिँ?
होइन, मैले चाहिँ उहाँको श्वेताजीलाई कसैले पनि विरोध गरेको चाहिँ काहीँ पनि देखेको छैन होइन, त्यसलाई विरोध भनिँदैन।
हजुर हजुर
अब होला हिजोका दिनमा त हामीले पनि सुनेको हो। अब हामी त श्रीकृष्ण श्रेष्ठको त हामी फ्यान हो, हामी स्कुल पढ्दादेखि उहाँका सिनेमा हेर्ने, कस्तो राम्रो डान्सर, एकदम चक्लेटी हिरो, उहाँको हेयर स्टाइलदेखि डाइलग डेलिभरी सबै कुरा हामीले श्रीकृष्ण श्रेष्ठको धेरै सिनेमा हेरेका छौँ। अनि श्वेताजीको केही पनि सिनेमाहरू हेरेको छैन, इभन कतिवटा सिनेमा छ मलाई थाहा पनि छैन, उहाँ त अलिक पछि नै आउनुभएको होला। अनि अब उहाँहरूको अब बिहे भयो, बिहे हुने बित्तिकै एक महिनामा बित्नुभयो। अनि उहाँले चाहिँ त्यो भनेको चाहिँ सुनेको हामीले पनि है, अन्तर्वार्तामा चाहिँ उहाँले रुँदै आँखाबाट आँसु झार्दै अझै पनि गला अवरुद्ध पार्दै म श्रीकृष्ण जी बाहेक अरूलाई म बिहे गर्नै सक्दिनँ, म उहाँलाई नै सम्झेर जिन्दगी बिताउँछु भन्ने खालकै आशयका इन्टरभ्यू चाहिँ पछिसम्म पनि दिनुभएको, त्यो चाहिँ हामीले हेरेको होइन। अनि अब त्यस्तो इन्टरभ्यू चाहिँ हेरिन्छ। अनि अब हो नि त, अब उहाँले त्यसरी हिजोसम्म चाहिँ अनि अब त्यसरी भनिसकेपछि अनि त्यो त उहाँले त्यो बोल्ने, उहाँले चाहिँ बोल्नुभयो। अनि अब पब्लिक फिगर भइसकेपछि, सेलिब्रेटी भइसकेपछि हिजो चाहिँ यस्तो भन्ने अनि आज चाहिँ एक्कासी बिहे गर्ने भनेर त्यो सामान्य कसै कसैलाई आफ्नो विचार राख्न पाइन्छ, त्यति नै हो। उहाँलाई गाली गर्ने कसैले गाली गरेको पनि छैन जस्तो लाग्छ है मलाई चाहिँ, मैले चाहिँ देखेको छुइनँ।
हजुर
अनि त्यो अब उहाँले भन्नुभएको एउटा भन्नुभएको थियो र काम अर्को गर्नुभयो भनेर अब कोही शुभचिन्तकलाई अलिकति नराम्रो नरमाइलो फिल भयो होला, अलिकति किन नाटक गर्नु पहिला नै भने जस्तो लागेर चाहिँ अब कसैले चाहिँ आफ्नो विचार राखेको हुनसक्छ, त्यति हो, केही पनि छैन।
हजुर, त्यति नै हो, यसमा अरू भन्नु केही छैन। ओके, अब
अनि यो पनि फेरि समाज परिवर्तन केही पनि होइन।
समाज परिवर्तन भयो।
केही पनि होइन।
ओके, अब पहिलो गीत त यहाँको आइसक्यो होइन, अब सेकेन्ड आइसकेको छ, अब चाहिँ सेकेन्ड टाइम चाहिँ अब कहिले निकाल्दै हुनुहुन्छ?
चारवटा गीत आइसक्यो मेरो, सेकेन्ड टाइम न फिफ्थ टाइम भनौँ न।
फिफ्थ टाइम भनौँ, चारवटा पछाडि। ओके, फिफ्थ टाइम।
त्यो गीतको पालो पनि आउँछ, सबै थोकको पालो आउँछ, बिस्तारै गर्नुपर्छ। म मुभी पनि बनाउँदैछु, सर्ट मुभी बनाउँछु, अनि हाम्रो अब प्रोजेक्ट अरू अरू छन्, गीत पनि निकाल्नुपर्छ।
हजुर हजुर हजुर। अब मैले जोड्न त चाहेको थिइनँ मनोज सरको कुरा, फेरि बिचमा अलिअलि
फेरि न प्लिज न न न न न छोडिदिनुहोस्।
जोड्नै पर्ने हुन्छ, किनभने नि भर्खर म तपाईँको स्टेटस हेरिरहन्छु होइन, उहाँलाई फलो गरेको छु, अनि उहाँले लेखिरहनुहुन्छ, राम्रो राम्रो कुराहरू पनि लेख्नुहुन्छ र यहाँले लेख्नु भएको थियो मलाई चाहिँ राजतन्त्र, घरमा राजतन्त्र गर्ने आवश्यक मान्छे चाहियो होइन, तर त्यस्तो राज गर्ने कोही मान्छे चाहिएन, त्यो समथिङ के त्यस्तो उहाँको आशयको एउटा अभिव्यक्ति थियो होइन।
छैन, उसको आशयको होइन,
त्यो बारेमा भने त्यो कुरामा चाहिँ अलिकति मनोज सरको कुराहरू पनि जोडिएको छ है।
होइन, छैन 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 छैन, केही पनि छैन। मलाई मेरो घरमा राजतन्त्र ल्याउन मन लाग्यो, तर आफूलाई मनले खाएको मनको राजा हुने लायक चाहिँ कोही देखिनँ भनेको त्यो चाहिँ त्यो मैले त्यो धेरै अगाडि नै लेखेको, 4-5 दिन अगाडि लेखेको, टाइम हेर्नु होला होइन, लेखेको त्यो।
हजुर हजुर
मैले त त्यो आफ्नो कुरा त म त सामाजिक सञ्जालमा आक्रोश पनि व्यक्त गर्छु, मजाक पनि गरिरहेको हुन्छु, त्यो मैले हेर्नु होला। अब त्यो एउटा हाँसेर गरेको पोस्ट हो, त्यो त्यति नै हो, त्यसमा मनोजलाई जोड्नु पर्ने कामै छैन नि।
हजुर हजुर। किनभने कतिपय चाहिँ कमेन्ट्सहरू देखिएको थियो कि मनोज सरको जब विवाहको हल्ला चल्यो नि, अब दोस्रो विवाह गर्दै हुनुहुन्छ भन्ने कुराहरू हल्ला चलिरहेछ, त्यस पछाडि चाहिँ तपाईँले त्यो अभिव्यक्ति दिनुभएको थियो त्योभन्दा अगाडिको?
त्यो त मिडियाहरूलाई मसला चाहिन्छ, होइन, त्योभन्दा अगाडि लेखेको होइन, त्योभन्दा अगाडि हो।
ओके, अब त्यस्तो कुनै व्यक्ति अहिलेसम्म भेट्नु भएको छैन हजुरले राज गर्ने, मनमा राज गर्ने?
मलाई त्यो मेरो उपयुक्त मलाई त्यस्तो सुइटेबल हुने खालको छ, भेटेको छैन। र अब बिहे गर्छु नै भन्ने त्यो गर्नै पर्छ भन्ने पनि छैन। अनि मैले सुनिरहेको छु मनोज गजुरेलले बिहे गर्दैछन् रे। अब उनले बिहे गरिसकेपछि अब उनले पनि बिहे गर्ने, मैले पनि गरेँ भने त छोराछोरी त को त बिजोक हुन्छ नि त, कहाँ जाने, आफ्नो बाउ त भएन नि त। अर्को श्रीमती अर्को स्वास्नी ल्याउने बित्तिकै त्यो बाउ त त्यस स्वास्नीको भयो नि त, अर्को स्वास्नीको उसको छोराछोरीको बाउ भन्दा पनि अर्को श्रीमतीको हस्बेन्ड भयो नि त ऊ। त्यही भएर अब उसले बिहा गर्ने निर्णय गरिसकेपछि अब म चाहिँ मेरो छोराछोरीको मात्रै हुन चाहन्छु, म चाहिँ बिहे गर्दिनँ सायद। अब
भनेपछि मनोज सरले जब विवाहको निर्णय गर्नुभयो तपाईँले परित्याग गर्नुभयो विवाह गर्ने निर्णय?
म गर्दिनँ। अब दुईजनाले नै बिहे गरेर छोराछोरीलाई यता न उतिको विचलित पार्न भएन नि। अब उसको बालकोटमा घर छ, त्यो घर मेरो छोराको पनि हो, छोरीको पनि हो, मनोजको पनि हो। अब त्यो घरमा मेरा छोराछोरी बसिरहेछन् होइन, त्यही घरमा अर्कै महिला भित्र्याउँदाखेरि अभियसली छोराछोरी यत्रो ठुल्ठुलो भएको छोराछोरीले स्वीकार्दैन, भित्री मनबाट स्वीकार्दैन। जबरजस्ती छोराछोरीको अगाडि अर्कै महिला ल्याएर बस्दाखेरि छोराछोरी नरमाइलो लाग्छ। अब त्यो त आमा आन्टी केही भन्ने कुरा पनि हुँदैन, उनीहरूले स्वीकार्दैन। मेरो छोराछोरीले बोल्दा पनि बोल्दैनन् होइन, अनुहार पनि हेर्दैन उस्तै परे। अनि त्यस्तो स्थितिमा मेरो छोराछोरी त एकदमै दुखी हुन्छन्, तनाव हुन्छ उनीहरूलाई। अनि अब मैले पनि बिहे गरेर म पनि अर्को श्रीमान ल्याएर बस्ने, अनि बाउले पनि अर्को श्रीमती, आमाले पनि अर्को श्रीमान गर्न थाल्दाखेरि त छोराछोरीको जिम्मेवारी कसले लिने त होइन? जन्माएर हुर्काउँदै यतिको बनाउँदैमा चाहिँ जिम्मेवारी पुरा भएको हुँदैन, किनकि छोराछोरीको बिहे दान भइसकेको छैन होइन, आफ्नो आफ्नो लाग गरिसकेका छन्, छोरी भर्खरै ए लेभल जोइन गरेकी छिन्। त्यस हिसाबले चाहिँ अब अहिले मैले आफ्नो दिमागबाट चाहिँ होला हिजोसम्म चाहिँ कोही चाहिन्छ, साथी चाहिन्छ, बुढेसकालको लागि साथ चाहिन्छ भनेर चाहिँ कता कता फिल चाहिँ हुन्थ्यो। तर अब यस्ता यी मिडियामा चाहिँ अब मेरो छोराछोरीको बाउले चाहिँ अर्को बिहे गर्छु भनेर भन्दाखेरि गरिसकेपछि चाहिँ म चाहिँ मेरो छोराछोरीको लागि फेरि पनि त्याग गर्छु, मेरो खुसी त्याग गर्छु।
तर अब विभिन्न समय परिस्थितिको बावजुद होइन, अब यहाँहरूको मात्रै होइन धेरैको डिभोर्स हुन्छ, डिभोर्स पछाडि नयाँ जीवन पनि सुरु हुन्छ होइन, तर अब यसरी सोच्नु भएन होला नि त दिदी।
कसरी?
अब जसरी तपाईँले चाहिँ अब मनोज सरले चाहिँ अर्को विवाह गर्नुभयो भने चाहिँ अब घरै बर्बाद हुन्छ, छोराछोरीको भविष्य नै बर्बाद हुन्छ भनेर त त्यो तरिका लिनु भएन होला नि त, होइन र?
कसले कसले चाहिँ लिन भएन भनेको होइन।
हजुरले लिन भएन नि, किनभने यो त अब समय परिस्थिति अनुसार चलिरहेको हुन्छ, अब यो तपाईँहरूको मात्रै होइन धेरैको हुन्छ।
हो, सबैको आफ्नो आफ्नो कुरा हो। मैले त्यो डिसिजन लिएँ, मेरो कुरा हो नि त। कसले के गर्छ, अरूले के गर्छ त्यो फलो गर्ने होइन मिना ढकाल भनेको होइन। म आफ्नो आफ्नो पछाडि मान्छे लाउने, अरूभन्दा दुई कदम अगाडि हिँड्ने मान्छे हो मिना ढकाल भनेको। त्यही भएर कसले के गर्छ मलाई मतलब भएन। म चाहिँ मेरो छोराछोरीको लागि चाहिँ म मेरो जिन्दगीको खुसी अब भनौँ न, अर्को खुसी अथवा वैवाहिक जीवन चाहिँ म त्याग गर्न सक्छु।
भनेपछि योभन्दा अगाडि चाहिँ यहाँले जसरी अभिव्यक्ति दिनुभएको थियो अनि त्यो रिलेसनमा पनि थिए भनेर भन्नुभएको थियो होइन, त्यो हिसाबले चाहिँ अब यहाँलाई लाग्थ्यो मनोज सरले विवाह गर्नुहुन्न म चाहिँ गर्छु भन्ने हो?
थाहा छैन उसको कुरा, मलाई त्यो अर्काको कुरा भन्ने कुरा छैन।
किनभने तपाईँको डिसिजन परिवर्तन भयो नि त, त्यो हिसाबले मैले सोध्न चाहेँ।
होइन, मैले 100% बिहे नै गर्छु नै भनेर चाहिँ कहिले पनि भनेको होइन, गर्न पनि सकिन्छ भनेको, तर अब चाहिँ मैले डिसिजन लिएको म बिहे गर्दिनँ भनेर।
ओके, तर तपाईँ त रिलेसनमा हुनुहुन्छ भन्ने होइन?
त्यो जेसुकै हुन, म रिलेसनमा हुँ नहुँ, रिलेसनमा हुँ, दुश्मनीमा हुँ, फ्रेन्डमा हुँ, जेमा हुँ, त्यो तपाईँको चासोको विषय भएन नि। म जे
होइन नि दिदी, तपाईँ पब्लिक फिगर हो कि होइन भन्नु त, तपाईँको कुराको चासो हुन्छ नि त सबैलाई।
त्यो हो, तपाईँले क्वेसन तपाईँ हुँदैन, तपाईँले क्वेसन गर्नुभयो, मैले जवाफ दिने नदिने मेरो कुरा हो नि त होइन।
ओके,
सबै तपाईँलाई भन्नुभयो जरुरी छैन त, क्वेसन गर्ने ल तपाईँको राइट्स हो गर्नुभयो, जवाफ दिने नदिने पनि मेरो राइट्स हो नि त।
हजुर। तपाईँ चाहिँ अहिले रिलेसनमा हुनुहुन्छ कि हुनुहुन्न त्यो पनि खुलाइदिनु न त।
फेरि त्यही भनिस जवाफ दिइसकेँ त मैले, म भन्दिनँ मेरो कुरा,
भन्नै हुन्न?
मेरो पर्सनल कुरा हो होइन बहिनी।
ओके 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 दिदी, अनि अब तपाईँले त सधैँ भन्नुहुन्छ तपाईँको चाहिँ कस्तो हरेक कुराहरूमा भाइरल बन्नुहुन्छ है, एकताका चाहिँ 20-25 वर्षीय युवाले मलाई प्रपोज गर्छ भनेर तपाईँ निकै भाइरल हुनुभएको थियो नि दिदी, अहिले चाहिँ के छ अवस्था?
अहिले पनि गर्छन्, प्रपोज गर्छन्, त्यो ठुलो कुरै पनि होइन, अपराध पनि होइन, गर्छन्, प्रस्ताव त गर्छन्, अझै पनि गर्छन् प्रस्ताव।
अझै पनि गर्छन्। उमेर चाहिँ 20-25कै हो दिदी?
20 र 25मा 5 वर्षको फरक छ, 25 वर्षदेखि गर्छन्।
यहाँलाई चाहिँ ठ्याक्कै मनपर्ने चाहिँ कुन उमेरका युवाहरू?
मलाई मन पर्दैन अहिलेसम्म, कोही मन परेकै छैन,
मन परेको छैन दिदी?
छैन।
तर तपाईँले त मैले कहीँ कतै सुनेको थिएँ तपाईँ रिलेसनसिपमा छु भनेर भन्नुभएको थियो,
भनेको थिएँ त्यति बेलाको इन्टरभ्यू हेर्नुहोस् न त, होइन
अहिले चाहिँ हुनुहुन्छ कि हुनुहुन्न भन्ने?
जतिखेर भनेको त्यति बेला हेर्नुहोस्, त्यो जहाँ भनेको त्यही हेर्नुहोस्। आज अहिले म अब जे भन्छु त्यही सुन्नुहोस्।
ओके, अब ल भन्नुहोस्, अब मनोज सरले विवाह गर्दै हुनुहुन्छ होइन, अलिकति होइन मनमा कस्तो लाग्छ त्यो न्युजहरू सुन्दाखेरि?
थाहा छैन मलाई, कस्तो पनि लाग्दैन, मूर्ख लाग्छ, मूर्ख लाग्छ, गर्न हुँदैन, गलत भयो जस्तो लाग्छ।
अलिकति केही न त होला नि दिदी,
त्यही छोराछोरीको भएको घरमा अर्की महिला भित्र आउँदाखेरि गलत भयो, त्यो छरछिमेकीहरूले चाहिँ के भन्छन्, हिजो मैले बनाएको घरमा मलाई त्यो घरबाट निकालेर अर्की महिला भित्र आउँदाखेरि छिमेकी अरू ल अरू पब्लिकले त ल उहाँ एक्लै थियो बिहा गरौँ भन्ला, तर त्यो छरछिमेकी मेन चाहिँदा छिमेकीको घर जोडिएका छन्, त्यो एरिया चाहिँ मैले बनाएको बस्ती हो। अनि छिमेकीको अगाडि चाहिँ कसरी शिर ठाडो पारेर हिँड्ने होला, गलत निर्णय भयो। यत्रो यत्रो छोराछोरीको बाउ भएर चाहिँ घरमा अब यो उमेरमा पनि यति हतार किन गरेको, कम्तीमा के त छोराछोरीलाई सेटलमेन्ट गराउनुपर्छ होइन। छोराछोरीको बिहे दान गरिसकेपछि सेटलमेन्ट गराइसकेपछि त्यो निर्णय लिँदाखेरि राम्रो हो, बिहे गर्दा राम्रो, अझै पनि समय छ, छोराछोरीको सेटलमेन्ट पछाडि चाहिँ बिहे गर्दा राम्रो हो कि त अब बिहे गरेर बाहिर राख्नु पर्यो। अनि अर्को कुरा के, अब एकदमै वेल सेटेड हस्बेन्ड है, छोराछोरी हुर्किसकेका छन्, घर छ, गाडी छ, बङ्गला छ, म जस्तो सडकको मान्छेलाई अपनाउनु पर्यो नि लेडिजहरूले। अब ती लेडिजलाई चाहिँ अरू कतैतिर पुरुष पाउँदैन र अर्काको श्रीमानसँगै आउनुपर्ने होइन, ए अर्काको छोराछोरीको बाउसँगै आउनुपर्ने। उनलाई ऊ त्यो व्यक्ति एउटा कलाकार मन पर्यो भने त छोराछोरीलाई घरमा छोराछोरीको घर छोडिदिएर उनले पनि उनको घरमा लगेर राख्नु पर्यो नि त होइन। त्यो गर्ने क्षमता भएकोले मात्रै हो कि अर्काको बाउलाई सँग बिहे गर्ने हिम्मत गर्ने। अब फेरि बिहे गर्ने अनि त्यही
मनको कुरा हो नि दिदी, अर्काको बाउ भनेर हुन्छ त मन गएपछि?
हुन्छ, कन्ट्रोल गर्नुपर्छ। मन के, मन भने के हो, मनलाई जता लगायो त्यतै लाग्छ हो। मलाई पनि त अब मलाई पनि 25-30 वर्षको मान्छेसँग बिहे गर्न मन लाग्छ होला होइन। मैले मेरो अब मन भनेको बच्चाको मन होइन, होइन 14 स्वतन्त्रता होइन, आफ्नो स्वतन्त्रताले कसैलाई असर पर्छ, आफ्नो खुसीले कसैलाई असर पर्छ, एउटा प्रत्यक्ष असर पर्छ भने त्यस्ता निर्णय लिन हुँदैन।
त्यो स्वतन्त्रताको अधिकार हो नि दिदी।
अब मेरा छोराछोरीको बाउले बिहे गर्दा मेरा छोराछोरीलाई प्रत्यक्ष असर पर्छ नि त, उनीहरूको जिन्दगी उनीहरूको भविष्यसँग खेलबाड भयो हुन्छ र प्रत्यक्ष असर पर्छ, यस्तो डिसिजन लिन हुन्न। मैले यहाँ दुइटैलाई है, महिलाले पनि बुझ्नुपर्छ पछि आफ्ना छोराछोरी हुँदाखेरि पनि होइन, जन्म दिइसकेपछि, र यो चाहिँ एकदम गलत निर्णय हो। छोराछोरी भर्खरै कि त छोराछोरी होइन, उनीहरूको जिन्दगी हो, बिहे गरून्, जसको बिहे 3टा 4टा 2टा 3टा गरून् गर्न, तर त्यहाँ जिम्मेवारी पुरा गर्नुपर्छ नि। छोराछोरीको बाबुआमा भइसकेपछि जिम्मेवारी पुरा गर्नुपर्छ। त्यही भएर कि त छोराछोरीको बिहे भएर उनीहरू चाहिँ आफ्नो आफ्नो गरी खाने भइसकेको हुनुपर्छ। पढ्दै गरेका छोराछोरी त्यही घरमा अर्की महिला भित्र आउँदाखेरि ती छोराछोरीको मनमा के बित्ला, छोराछोरी त्यो
होइन, मनोज सरले विवाह गर्नुभयो भन्दैमा उहाँ त जिम्मेवारबाट चाहिँ
वञ्चित हुन्छ, सौतेनी बाउ सौतेनी त्यो हुन्छ।
जिम्मेवारबाट भाग्नुहुन्छ भन्ने त हुँदैन नि त।
छोराछोरीलाई नराम्रो लाग्ने बित्तिकै त्यो गलत हो, गलत नै हो, त्यो निर्णय भनेकै गलत हो। कि त होइन, कि त अब होला, उसको कुरा त नगर्नुहोस् न, किन उसको कुरा लम्ब्याइराख्नुहुन्छ, नलम्ब्याउनुहोस्।
अनि मनोज सरलाई पनि त आवश्यकता होला नि त, साथीको जरुरत होला।
अब यो कुरा विरोध हो, यो त गलत हो, गलत हो, गलत निर्णय हो यस्तो, यो भनेको एकदमै गलत निर्णय हो।
तपाईँले विवाहलाई धेरै विरोध गर्नुभयो, त्यो भएर मैले भन्न चाहेको।
त्यो घरमा भित्र्याउनु भएन। मैले कसैलाई बिहे गरोस् नगरोस् भनेको छैन, बिहे गरून्, तर त्यो घरमा अर्की महिला भित्र्याउनु भएन। बाहिर अर्को घर किनेर राख्नु पर्यो, अर्को घर किनेर उनीहरू दुईजना बसे हुन्छ, तर मेरा छोराछोरी भएको घरमा अहिले अर्की महिला भित्र्याउनु भनेको गलत हो, अन्याय हो, एकदमै गलत गैर जिम्मेवार निर्णय हो। That's it. अरू कुरा क्वेसन गरौँ।
एउटा कुरा सोध्न चाहे, जस्तै होइन, केही समय अगाडि मनोज सर बिमारी हुनुभएको थियो होइन, तपाईँले एउटा एकदमै मन छुने होइन, मन छुने पत्र लेख्नु भएको थियो नि, प्रेम पत्र होइन?
स्टप, यो stop stop stop, now now stop stop stop, यो पनि स्टप भाइ, सबै एडिट गर्नु है, स्टप, यो पनि नगरौँ।
होइन हजुर,
तपाईँहरूले मनोज गजुरेलदेखि मान्छे कोही देख्नु भएको छैन मेरो लाइफमा।
होइन मैले यहाँ सुन्नुहोस् एउटा कुरा, त्यहाँबाट तपाईँको धेरै तारिफ भएको थियो नि दिदी, धेरै तारिफ भएको थियो र कहिलेकाहीँ गाली पनि खानुहुन्छ होइन।
Stop stop stop, no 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 no, होस् होस्, नो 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 no, ठिक छ ठिक छ, नो, अब भयो भयो भयो, ठिक छ ठिक छ। यो अर्को क्वेसन गरौँ। तपाईँलाई क्वेसनै गर्नै आउँदो रहेछ त्यो यिनै मनोज गजुरेल। मैले तपाईँलाई हेर्नुहोस् तपाईँको उसमा है, मनोज गजुरेललाई क्वेसनहरू नगर्ने है, उसँग सम्बन्धित क्वेसन नगर्ने भनेर मैले तपाईँलाई थाहा थिएन। मैले तपाईँलाई सुरुदेखि मनोज गजुरेलबाट चिनाएर मनोज गजुरेलसँगै अन्त्य गर्नु छ भनेर मलाई थाहा थिएन। कति मिनट भयो भाइ? 15 मिनट कट्यो।
सामाजिक सञ्जालमा नि ताली र गाली पनि पाउनुहुन्छ नि, कस्तो हुँदो रहेछ त्यतिखेर त्यो अनुभव भनिदिनुहोस् न।
ल भयो, बन्द गर्नु, बन्द गर्नु, बन्द गर्नु। त्यो भइसक्यो, धेरै भइसक्यो, मजा हुन्छ।
ताली र गालीको अनुभव मजा हुन्छ है दिदी। ओके, अब के कुरा गरौँ त?
के पनि नगर्नु, 15 मिनट कटिसक्यो, तपाईँको टाइम सिद्धिसक्यो। त्यो
ल दिदी, तपाईँको फेभरेट खानाको कुरा गरौँ त, के खाना रुचाउनुहुन्छ तपाईँ भन्नुहोस् त?
म त भोकै बस्न रुचाउँछु।
गुन्द्रुक खाना अथवा हुन्छ नेपाली खाना भनौँ, बाहिरको खाना के मनपर्छ हजुरलाई?
अब जतिखेर जे भोक लाग्दाखेरि आफूलाई जे मन लाग्छ त्यही खाने हो।
हुन्छ मान्छेको फेभरेटहरू हुन्छ नि, के छ तपाईँको?
मेरो त दाल भात, मेरो चाहिँ भात गुन्द्रुक हो।
भात गुन्द्रुक। घरमा आफै किचनमा पस्नुहुन्छ कि
अँ, आफै बनाउँछु, मलाई अरूले बनाएको मनै पर्दैन।
अरूले बनाएको मन पर्दैन होइन?
आफूले
बेलुका चाहिँ कस्तो खानै लिनुहुन्छ कि अन्य के लिनुहुन्छ?
खाना त खानै हो नि, पानी मात्रै खाएर त को बस्छ र।
होइन, जस्तै अब कसैले चामलै खाने, कसैले फ्रुट्सहरू खाने हुन्छ नि त, के छ यहाँको?
म फ्रुट्स पनि खान्न, चामल पनि खान्न, अलिक फरक कुरा खान्छु।
बिहान?
साँझमा फ्रुट्स खान हुँदैन, फ्रुट्स भनेको बिहानमा खाने हो होइन, सलाद उयोहरू, त्यही भएर बेलुका चाहिँ अब राइस पनि खाइँदैन, फ्रुट्स पनि खाइँदैन, अरू नै लाइट केही खाइन्छ।
ओके ओके, अब बिहान चाहिँ कति बजे उठ्नुहुन्छ?
जतिखेर मन लाग्यो त्यतिखेर उठ्ने हो, टाइम आफ्नै।
आज मैले फोन गर्दा कति बजीसम्म उठ्नु हुनुहुन्थ्यो?
म त 10 बजे नै, अब मसँग एकजना बहिनी छिन्, अनि अब कहिले म 5 बजे 6 बजे उठेर हुन्छु। बेडमा त उनले नै 2-3 गिलास त मनतातो पानी, अहिले त गुर्जो पानी ल्याइदिन्छन्, 2-3 गिलास मनतातो पानी खायो, अनि हट लेमन खायो, अनि कफी खायो, फेरि चाहिँ जिन्जर टी खायो, त्यहीँबाट 5-6 कप पानीहरू त्यहीँ खाइसकिन्छ। त्यस पछाडि चाहिँ अनि अब खाना बनाउने तयारी गर्छिन्। अनि कहिले कहिले बिहान ब्रेकफास्ट खाएको छ भने ढिलो खाना खायो, खाएको छैन भने चाहिँ अलिक छिटो खाना खाइन्छ। अनि अब त्यो उठ्ने भन्ने कुरा कति बजे उठ्छौँ, 9-10 बजे बेडबाट उठ्छु म।
ओके ओके ओके।
अहिले जाडोमा चाहिँ, जाडोमा हो, गर्मीमा त मर्निङ वाक अहिले हेरेको छैन।
अब नेपाली चलचित्रहरू कतिको हेर्नुहुन्छ दिदी?
पहिला पहिला वर्षमा 1-2 वटा भन्दाखेरि स्कुल पढ्दाखेरि सबै नै हेरिन्थ्यो, अहिले हेरेको छैन।
नेपालको चाहिँ एकदमै मनपर्ने नायक नायिका को छ यहाँको?
अहिले चाहिँ नायक नायिका नयाँ चाहिँ खासै कोही पनि छैन। पुरानो हेर्दा पुरानो भइ नै सकिहाल्नुभयो। ठ्याक्कै यही नै भन्ने चाहिँ अब अहिले ठ्याक्कै मुखमा आएन मलाई त्यस्तो फेभरेट चाहिँ। अब सबैजना राम्रै हुनुहुन्छ, सबैजना राम्रै हुन्छ, सबैजना नराम्रै हुनुहुन्छ, not bad not good, त्यस्तो कोही पनि छैन एकदम।
सबैजना नाम चाहिँ लिन चाहनुहुन्न होइन? अब गायक गायिकाहरू पनि हुन्छ नि।
सबैजना त्यो औसत होइन, अब त्यस्तो धेरै एकदमै हाई वा भन्ने पनि हुँदैन, छि भन्ने पनि हुँदैन, ठिकै नर्मल।
ओके, गायक गायिकाहरू चाहिँ को मनपर्छ यहाँलाई नेपालको?
गायक गायिका
गीत कसको बढी सुन्न रुचाउनुहुन्छ, कस्तो टाइपको गीतहरू सुन्नुहुन्छ?
म त गीत सबै खालको सुन्छु। अब डान्स गर्नु पऱ्यो भने अब रोमान्टिक सङ पनि सुन्ने हो, लभ सङ पनि सुन्ने हो, अनि कहिले कहिले अब अलिकति स्याड सङ सुन्नु पर्दाखेरि नारायण गोपालको गीतहरू सुनिन्छ। त्यही नै हो। गायक गायिकामा पनि त्यस्तो ठ्याक्कै यही भन्नु पर्दाखेरि चाहिँ मलाई पर्सनालिटीको हिसाबले चाहिँ मलाई इन्दिरा जोशी चाहिँ ठिक मनपर्छ।
ओके, अब टिकटकमा चाहिँ धेरै नै समय व्यतीत गर्नुहुन्छ होइन? टिकटक धेरै भिडियो बनाउनुहुन्छ, टिकटकमा नाचिरहनुहुन्छ, विभिन्न एक्टिभिटिजहरू।
गर्दिनँ। त्यो 24 घन्टामा टिकटक भिडियो 15 सेकेन्डको हुन्छ, अनि आफूले नयाँ ऊ क्रिएट गर्दाखेरि 1 मिनटको हुन्छ, अनि त्यो अरूको फलो गर्दाखेरि 15 सेकेन्डको हुन्छ।
त्यही हो, कहिले चार पाँचवटासम्म, चार पाँचवटा बनाइन्छ, कहिले महिनौ कतिसम्म हप्तौँसम्म महिनौसम्म बनाइँदैन। त्यस्तो धेरै टाइम व्यतीत गर्दिनँ म, अरूको हेर्दिनँ, अरूको फलो गर्दिनँ, आफूले बनाउने हो फ्याल्ने हो, त्यति नै हो। त्यस्तो टाइम दिएर मलाई त्यो टिकटकले डिस्टर्ब गरेको पनि छैन, टिकटकमा धेरै टाइम स्पेन्ड पनि गर्दिनँ।
टिकटकमा कसैलाई फलो गर्नु भएको छैन यहाँले?
पहिला चाहिँ थिएन, अहिले चाहिँ म टिकटक लाइभ आउँदाखेरि कतिजना दिदीबहिनीहरूले चाहिँ मलाई फलो ब्याक दिनुहोस् दिदी भनेको भएर अहिले 20 कति 29-30 जना पुग्नु भएको छ, फलो ब्याक गरेको छु।
ओके,
म त्यो फेरि सेलिब्रेटीहरू धेरै धेरै त्यो भ्युज हुने, धेरै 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 त्यो फलोवर हुनेहरूलाई होइन, सामान्य मेरो फ्यान मलाई एकदम धेरै माया गर्नेहरूलाई मात्रै मैले फ्रेन्ड बनाएको छु।
ओके, तर यहाँको कमेन्ट सेक्सन सधैँ बन्द हुन्छ किन दिदी?
अहिले नै बन्द नै गरेको त्यो मलाई कमेन्ट, म टिकटकमा टाइम स्पेन्ड गर्दिनँ, मलाई त्यो कमेन्ट हेरेर दुखी हुनु पनि छैन नराम्रो, अनि त्यो कमेन्ट पढेर चाहिँ मलाई जवाफ दिने फुर्सद पनि हुँदैन, मलाई मन पर्दैन कमेन्टहरू खास। त्यही भएको मलाई फेसबुकमा नि फलोवरलाई कमेन्ट गर्न पाउँदैन, सब फ्रेन्डले मात्रै कमेन्ट गर्न पाइन्छ। टिकटक अनि युट्युबमा गएर म कमेन्ट हेर्दा पनि हेर्दिनँ, मलाई नराम्रा कमेन्ट मन पनि पर्दैन, राम्राहरूले प्रत्यक्ष भेटेर राम्रो भनिहाल्नुहुन्छ, खुसी लाग्छ र ती कमेन्ट चाहिँ मलाई जरुरी छैन।
ओके, अब अलिकति राजनीतिको कुरा त नगरौँ, तर अहिले चाहिँ तातिरहेको कुरा चाहिँ नेपालमा फेरि राजतन्त्र आउनुपर्छ भन्छ नि, के छ यहाँको विचार चाहिँ त्यसमा?
पर्छ भनेर पर्छ भने उनीहरूको अधिकारको कुरा हो, जसले पर्छ भन्छ त्यो उनीहरूको अधिकारको कुरा हो, हामीले भन्ने कुरा भन्दा भन्ने बित्तिकैमा राजतन्त्र आउँछ भन्ने पनि छैन। त्यही नै हो,
होइन, त्यहाँ यहाँको पर्सनल विचार चाहिँ के छ, आउनुपर्छ जस्तो लाग्छ कि लाग्दैन त?
पर्दैन आउनु। त्यति दुःख गरेर 47 सालमा बहुदल ल्याइयो, त्यस पछाडि 62-63 सालमा आन्दोलन गरेर चाहिँ अब राजतन्त्र राजा फालियो, अब आउन हुँदैन। अब सधैँ जनतालाई दुःख दिने काम हुँदैन, कहिले राजा कहिले प्रजा कहिले के भन्दाखेरि नै देश डामाडोल भइसक्यो। अब यही चाहिँ लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थालाई चाहिँ हामी सबैजना मिलेर मलजल हालेर राम्रो बनाउनुपर्छ, देशलाई सिँगार्नुपर्छ। राजतन्त्रको चक्करमा चाहिँ फेरि बर्बादीतिर जान हुँदैन।
हजुर, अब चाहिँ हामी कार्यक्रमको अन्ततिर छौँ र जाँदा जाँदै दिदीलाई मैले रिक्वेस्ट गरेँ एउटा गीत चाहिँ गाइदिनुहुन्छ होला नि त।
नगाउँ बहिनी, अब उसकोमा रियाज छैन केही छैन, जाडोको बेला होइन, घाँटीहरू दुखिरहेको हुन्छ, अहिले नगरौँ गीत सित।
अब यहाँको फिफ्थ गीत चाहिँ कहिलेसम्म आउँछ अरे?
अब आउँछ 2-4 महिनामा जाडो सकिएपछि, अब कमिङ तिजमा आउन सक्छ।
दुई चार महिनामा आउँछ होइन? ओके, ल त दिदीलाई चाहिँ नयाँ गीतको लागि पनि एकदमै मैले अहिले नै अग्रिम शुभकामना दिएँ र अन्तमा चाहिँ रिदम अनलाइन टिभी हेरिरहनु भएको दर्शकहरूको अथवा तपाईँको फ्यानहरूको लागि के भन्न चाहनुहुन्छ?
Thank you so much. Mina ढकाललाई हेर्दै गर्नुहोला, फलो गर्दै गर्नुहोला, राम्रा राम्रा सही सही सल्लाह सुझाव दिँदै गर्नुहोला, गाली चाहिँ अलिकति विचार गरेर मात्रै गर्नुहोला। Thank you so much, अहिलेसम्म हामीलाई हेरिरहनु भयो। रिदम च्यानल पनि सब्सक्राइब गर्नुहोला, हेर्नुहोला। Thank you so much.